प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि केही न केही सजिलो बालेनलाई थियो, केही न केही सजिलो बालेनलाई थियो फेरि, किनभने यसरी अड्काएको चाहिँ होइन। त्यो प्रचण्डको एउटा बोली मलाई एकदमै मन पर्यो क्या, एउटा बगैँचामा नयाँ फुल फलेको छ क्या, त्यो फुलको संरक्षण गर्नुपर्छ हामीले, होइन? त्यस्तो खालको अभिव्यक्तिले सारा जनताको मनमा छोयो त्यो बेलामा, हो। त्यो चिजले हामीलाई पनि एउटा प्लस पोइन्ट गर्यो। साँच्चीकै जसले जेसुकै कुरा काटे पनि, जनयुद्धमा 17,000 मान्छे मरे पनि, 10 वर्ष जनयुद्धकालमा उहाँहरू लागे तापनि, तर विचार चाहिँ एउटा युवासँग मिल्दो रहेछ है भन्ने चाहिँ मैले जजमेन्ट गरेको छु है। त्यो बेलामा बालेन निकै अगाडि बढिरहेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर निकै काममा अगाडि फटाफट फटाफट फटाफट, तर जब सरकार चेन्ज भयो बालेन अड्क्यो
त्यस्तो अवस्था छ अहिले है।
ठ्याक्कै, र हामीलाई लागि पनि राखेको थियो। भनेपछि एउटा केटोको पछाडि सारा सत्ता लागिराखेको छ, सारा नेताहरू लागिरहेछ भने उहाँहरूले के खालको चाहिँ अब विचार लिनुभयो भने 84सम्म हामी कसरी टिक्ने भन्ने मात्रै अब उहाँहरूसँग चाहिँ एकदम डेन्जर जोनमा उहाँहरू हुनुहुन्छ।
त्यसको लागि
नक्कली भुटानी शरणार्थी काण्डलाई सामसुम पार्न र अरू अपराधीहरूलाई जोगाउन सरकार जे गर्दैछ मेरो विचारमा त्यो खतरनाक छ। काङ्ग्रेस एमालेका साथीहरूलाई यही रोस्टमबाट मेरो अनुरोध छ, नक्कली शरणार्थी काण्ड तपाईहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ।
आरोप लगाउने साथीलाई पनि म के भन्छु भने, यदि तपाईँले कसैको नुन खाएको छैन भने, यदि तपाईँले कसैको पैसा खाएको छैन भने, यदि भ्रष्टाचारमा 1 रुपियाँ पैसाले यो दाग पनि तपाईँको टिका लागेको छैन भने तपाईँले खुलेर बोल्न सक्नुपर्ने हुन्छ है। र तपाईँले जिब्रोको हिसाब गर्नुभयो भने पनि यहाँ 10 जिब्रो होइन 50 जिब्रोधारी नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई कहिले पनि समाउन सक्नुहुन्न क्या। हामीले कसले के गर्यो भनेर भन्दाखेरि यो पार्टीतिर पो गएछ कि यो पार्टी, त्यो पार्टीको हिसाबले यहाँले कहिले पनि, हामी चाहिँ कस्तो भने स्वचालित आफ्नो हिसाबले आएको हो र कुनै पार्टीवादी नाता गोता केहीबाट पनि हामी आएको होइन।
माफियाहरूका पक्षमा उभिएर रोस्टमबाटै प्राधिकरणको नेतृत्वलाई लान्छना गर्दा अनि राजस्व उठाउनुपर्छ भन्ने सञ्चालक समितिका सदस्यहरूलाई हटाउने निर्णय गर्दा सङ्कोच लाग्नु पर्दैन थियो। स्वार्थ समूहहरूसँगको यो तहको कमिटमेन्ट छ तपाईँहरूको। यही हो दुई तिहाईको सरकारको नियत र नियति।
यहाँ सरकारले 20 वर्षमा पनि नसकेको काम त्यो केटोले 2 वर्षमा गर्छ भनेपछि उहाँहरूलाई ज्वरो आउँदैन। त्यत्तिकै पनि हिजो 50,000 मत त साँच्चीकै बालेन शाहले 79मा त जितेको हो नि त मेयर, 50,000 मत ल्याएर होइन। यो कुनै मङ्गल ग्रहबाट आएको त होइन, यो त यही पार्टीबाट फ्रस्ट्रेसन भएर आएको मतले उहाँले जित्नु भएको छ भने अब 84मा उहाँसँग किन त्यत्रो बहुमतको चाहिँ मत हुँदैन?
कतैबाट पनि स्वार्थ समूहको हित पुरा गर्न नसकेपछि प्रधानमन्त्री अब फेसबुकबाट प्रकट हुनुभएको छ र फेसबुकमा भन्नुभएको छ 6 अरब 8 अरब मात्रै किन, 22 अरब नै किन नउठाउने भन्नुभएको छ। म यो सम्मानित संसदमा हाइलाइट गरेर नोट गरियोस् भन्ने चाहन्छु, 22 अरब। प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु।
अब यो घटनाक्रममा जसरी त्यो टार्गेट बनाएर लक्षित गरेर चाहिँ त्यो स्ट्याटस उहाँले लेख्नु भएको छ नि सिधै होइन।
सिधै प्रधानमन्त्रीलाई
यो चाहिँ कस्तो भने, यो चाहिँ कस्तो हुन्छ तपाईँको स्याललाई दशा लाग्यो भने असन बस्छ भनेर भनेको थियो कि। हाम्रो युवाहरू अहिले रोडमा देख्नु भएको छ तपाईँले, कुनै पार्टीवादीबाट कोही पनि गएको छैन, कोही पनि परिचालित भन्ने शब्द छैन। स्वचालित हिसाबले आफ्नो दुःखको नुन खाएर हामी त्यहाँ गएको छौँ र 500-500 रुपियाँ पैसा हामीले उठाएका छौँ क्या। त्यहाँ चल्न त पर्यो, स्पिकर ल्याउनु पर्यो, यताउता बोर्ड सोर्ड बनाउनु पर्यो होइन। हामी त्यसरी आफ्नो पर्सनल पकेटबाट उठाएर हामीले चाहिँ यो आन्दोलनलाई लिएर गएका छौँ। तर के को लागि भन्दाखेरि यो देश समृद्धतर्फ जानु पर्यो र यो देशमा विकृति विसङ्गति भ्रष्टाचारीहरूलाई जरोदेखि उखालेर लानु पर्यो भनेपछि अब हामीले नायक कसलाई मानेको छौँ भन्दा त बालेनलाई नायक मानेको छौँ फेरि होइन। त्यसले गर्दाखेरि उहाँको त्यो स्ट्याटसले हामी जस्तो भन्दा पनि हामी जस्तो लाखौँ करोडौँ युवाहरूलाई चाहिँ छोएको छ। हेर्नुहोस्, एउटा बालेन विचारधारी साथीहरू चाहिँ हामी सडकमा छौँ अहिले, बालेन सडकमा छौँ।
सडकमा हुनुहुन्छ तपाईँहरू।
बालेन विचारधारी भनेको बालेनको फोटोको फोटोकपी होइन, उहाँको त्यो ब्रेन छ नि त्यसलाई एकदमै क्याच गरेर त्यो मेकानिजम, त्यो सेटअप, त्यो मिसन, त्यो भिजन बोकेको त्यो एजेन्डालाई चाहिँ समातेर हामी सडकमा छौँ अहिले।
दर्शकवृन्द स्वागत छ सम्पूर्ण मिडियामा, म कुलबहादुर ओली। दर्शकवृन्द तपाईँले देखिराख्नु भएको छ यति बेला हामीमाझ हुनुहुन्छ यो देशका चर्चित युवा अभियन्ता, त्यसै गरी बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका फ्यान भनेर पनि परिचित हुनुहुन्छ अजय श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि। मिडिया एकदम ठिकै छु अहिलेसम्म।
आराम हुनुहुन्छ नि? तपाईँ बालेन शाहको पक्षमा खम्बा चाहिँ उभिराख्नु भएको छ, त्यो पनि सुरुवातको दिनदेखि आजसम्म तपाईँको अडान यथावत नै छ। पछिल्लो पटक बालेन शाहले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सिधै लक्षित गरेर एउटा स्ट्याटस लेख्नु भएको छ, पढेर सुनौ।
प्लिज, मैले हेरेको छु यो तपाईँको मन्त्री रेखा शर्माको बारेमा।
तपाईँले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने म सुनाउँदैन। हजुर, यहाँ हुनुहुन्छ बालेन शाहले लेखेको स्ट्याटस है। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनुभन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु सुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला, कहिले समाउने कि नसमाउने भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। के भन्न चाहनुहुन्छ यो स्ट्याटसको बारेमा?
एकदमै म मात्रै होइन, यो अहिले चाहिँ बालेनको स्ट्याटस भनेको यस्तो छ कि तपाईँको एउटा स्ट्याटसले देशै हल्लिने खालको स्ट्याटस आउँछ होइन। जुन स्ट्याटस तपाईँको छोटो मिठो हुन्छ तर त्यसले हरेक नागरिकको मन मस्तिष्कमा त्यसले छोएको हुन्छ। भ्रष्टाचारीहरू बाहेक होइन, तपाईँको नेताको झोले कार्यकर्ता बाहेक होइन, भनेको मतलब उहाँहरूसँग हिँड्ने बाहेक 25%, त्यो बाहेक 75%लाई चाहिँ एकदम हृदयभित्र पस्ने यो स्ट्याटस हो होइन। जुन स्ट्याटस हेरिसकेपछि कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको बालेनको बारेमा बाट नआएको हो कि भनेर मान्छेले रिसर्च पनि गर्छ एकचोटि होइन, फेक आइडीबाट आएको हो कि हुनसक्छ होइन। हामी एकदम हेर्दाखेरि त्यो चाहिँ 2 मिलियन फलोवर्सबाटै आएको त्यो एउटा स्ट्याटस हो होइन। त्यसले चाहिँ एउटा चाहिँ के यो म यो आफ्नो तरिकाले एनालाइसिस गर्नु पाइन्छ। हेर्नुहोस् है, एकदम रेडी अवस्थामा छ देशमा अहिले है। हाम्रो युवाहरू अहिले रोडमा देख्नु भएको छ तपाईँले, कुनै पार्टीवादीबाट कोही पनि गएको छैन, कोही पनि परिचालित भन्ने शब्द छैन। स्वचालित हिसाबले आफ्नो दुःखको नुन खाएर हामी त्यहाँ गएको छौँ र 500-500 रुपियाँ पैसा हामीले उठाएका छौँ क्या। त्यहाँ चल्न त पर्यो, स्पिकर ल्याउनु पर्यो, यताउता बोर्ड सोर्ड बनाउनु पर्यो होइन। हामी त्यसरी आफ्नो पर्सनल पकेटबाट उठाएर हामीले चाहिँ यो आन्दोलनलाई लिएर गएका छौँ। तर के को लागि भन्दाखेरि यो देश समृद्धतातर्फ जानु पर्यो र यो देशमा विकृति विसङ्गति भ्रष्टाचारीहरूलाई जरोदेखि उखालेर लानु पर्यो भनेपछि अब हामीले नायक कसलाई मानेका छौँ भन्दा त बालेनलाई नै नायक मानेका छौँ फेरि होइन। त्यसले गर्दाखेरि उहाँको त्यो स्ट्याटसले हामी जस्तो भन्दा पनि हामी जस्तो लाखौँ करोडौँ युवाहरूलाई चाहिँ छोएको छ हेर्नुहोस् है। र साँच्चीकै अब यो चिजले त किनभने यहाँ निर्मला पन्तले चाहिँ न्याय नपाएको यो देश हो है। त्यस्ता घटनाहरू त एउटा नमुना मात्र हो, त्यस्ता घटनाहरू म्याक्सिममै घटेका छन् है। राजाकालमा कति घटना घट्यो त्यो बेलामा चाहिँ तपाईँको समाचार चाहिँ नभएको, हामीसँग माध्यम नभएको भएर हामीले थाहा नै पाउन सकेनौँ। तर अहिले हात हातमा मोबाइल छ, हात हातमा सबै चिजको चाहिँ यो जुन सामाजिक सञ्जालबाट हामीले अप टु डेट 10 मिनटभित्रमा सबै कुराहरू थाहा पाउने बेलामा चाहिँ यो सानो सानो कुरा पनि हामीलाई थाहा भइसकेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यो विषयमा मलाई के लाग्छ भनेदेखि तपाईँको यत्रो यत्रो काण्ड घटेको बेलामा साँच्चीकै यो काण्डलाई पनि यो सरकारले वास्तै नगरिदिने हो भने छ नि, अब यो बङ्गलादेश हुन कति बेर लाग्छ। तर एउटा कुरा कहाँनिर अड्किया छ भने यो हामी तपाईँको सहायक हुन्छ नि, एउटा बालेन विचारधारी साथीहरू चाहिँ हामी सडकमा छौँ अहिले। बालेन सडकमा छौँ।
सडकमा हुनुहुन्छ तपाईँहरू?
बालेन विचारधारी भनेको बालेनको फोटोको फोटोकपी होइन, उहाँको त्यो ब्रेन छ नि त्यसलाई एकदमै क्याच गरेर त्यो मेकानिजम, त्यो सेटअप, त्यो मिसन, त्यो भिजन बोकेको त्यो एजेन्डालाई चाहिँ समातेर हामी सडकमा छौँ अहिले। त्यो चिजलाई चाहिँ हामी के गर्छौँ भने हाम्रो मान्छे हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो नि 10 वर्ष जनयुद्धकालमा प्रचण्ड भन्ने मान्छे पछि मात्र सार्वजनिक भएको थियो है।
एकदम
कहाँबाट परिचालित प्रचण्ड भन्ने बा राजा नै हो कि को हो कि, त्यहाँ त बाबुराम भट्टराई मात्रै आउँथ्यो होइन। लास्टमा प्रचण्ड चाहिँ सामाजिक के अरे चाहिँ प्रकट हुनुभयो क्या। तर अहिले बालेन भन्ने क्यारेक्टर पनि अहिले काठमाडौँको महानगरपालिकाको मेयर त हुनुहुन्छ नि, तर तपाईँको जस्तो यस्तो इन्टरभ्यू दिएर हिँड्ने, कुनै ठाउँमा प्रोग्राममा बोल्ने, यो कहीँ केही पनि देखिँदैन नि त। उहाँ कसरी आउनु खोज्नु भएको छ, उहाँको मेकानिजम के हो, अब देशलाई कसरी लिड लानुहुन्छ, यो त तपाईँ हाम्रो आवेश मात्रै हो नि त। उहाँको चाहिँ डिजाइनमा मात्रै यो देश राम्रो बन्छ भन्ने हामीलाई लागेर हामी पछि लागेको हो नि त। सो त्यसले गर्दाखेरि अब यो घटनाक्रममा जसरी टार्गेट बनाएर लक्षित गरेर चाहिँ त्यो स्टाटस उहाँले लेख्नु भएको छ नि सिधै होइन।
सिधै प्रधानमन्त्रीलाई टार्गेट।
यो चाहिँ कस्तो भने, यो चाहिँ कस्तो हुन्छ तपाईँको स्याललाई दशा लाग्यो भने असन बस्छ भनेर भनेको थियो कि है। अब यो विभिन्न खालको फन्डा, विभिन्न खालको कुरा चाहिँ तपाईँको अस्तिको त्यो उसमा पनि उठेको थियो। तपाईँको माओवादी र काङ्ग्रेसको चाहिँ गठबन्धनमा यो सरकार चलाइएको थियो नि, त्यो बेलामा पनि स्टाटसहरू त नआएको होइन, स्टाटस चाहिँ आएको नै थियो होइन। तर अलिक एग्रेसिभली हिसाबले चाहिँ अहिले यो स्टाटस आएको छ होइन। जुन बेलामा तपाईँको यो साँप चाहिँ के छ भने नि, तपाईँको ठ्याक्कै हुन त फेरि मलाई प्लिज तपाईँहरूले यहाँ धेरै आरोप लगाउनुहुन्छ, आरोप लगाउने साथीलाई पनि म के भन्छु भने यदि तपाईँले कसैको नुन खाएको छैन भने, यदि तपाईँले कसैको पैसा खाएको छैन भने, यदि भ्रष्टाचारमा 1 रुपियाँ पैसाले यो दाग पनि तपाईँको टिका लागेको छैन भने तपाईँले खुलेर बोल्न सक्नुपर्ने हुन्छ है। र तपाईँले जिब्रोको हिसाब गर्नुभयो भने पनि यहाँ 10 जिब्रो होइन 50 जिब्रो धारी नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई कहिले पनि समाउन सक्नुहुन्न क्या। हामीले कसले के गर्यो भनेर भन्दाखेरि यो पार्टीतिर पो गएछ कि यो पार्टी, त्यो पार्टीको हिसाबले यहाँले कहिले पनि हामी चाहिँ कस्तो भने स्वचालित आफ्नो हिसाबले आएको हो र कुनै पार्टीवादी नाता गोता केहीबाट पनि हामी आएको होइनौँ यहाँ होइन। त्यसले गर्दाखेरि अब हिजो तपाईँको प्रचण्डले सरकार के अरे चाहिँ यो काठमाडौँमा चाहिँ प्रचण्ड जो यो प्रचण्ड सरकार हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि केही न केही सजिलो बालेनलाई थियो, केही न केही सजिलो बालेनलाई थियो फेरि, किनभने यसरी अड्काएको चाहिँ होइन। त्यो प्रचण्डको एउटा बोली मलाई एकदमै मन पर्यो क्या, एउटा बगैँचामा नयाँ फुल फलेको छ क्या, त्यो फुलको संरक्षण गर्नुपर्छ हामीले होइन। त्यस्तो खालको अभिव्यक्तिले सारा जनताको मनमा छोयो त्यो बेलामा हो। त्यो चिजले हामीलाई पनि एउटा प्लस पोइन्ट गर्यो। साँच्चीकै जसले जेसुकै कुरा काटे पनि, जनयुद्धमा 17,000 मान्छे मरे पनि, 10 वर्ष जनयुद्धकालमा उहाँहरू लागे तापनि, तर विचार चाहिँ एउटा युवासँग मिल्दो रहेछ है भन्ने चाहिँ मैले जजमेन्ट गरेको छु है। त्यो बेलामा बालेन निकै अगाडि बढिरहेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर निकै काममा अगाडि फटाफट फटाफट फटाफट, तर जब सरकार चेन्ज भयो बालेन अड्क्यो
त्यस्तो अवस्था छ अहिले है।
ठ्याक्कै, र हामीलाई लागि पनि राखेको थियो। भनेपछि एउटा केटोको पछाडि सारा सत्ता लागिराखेको छ, सारा नेताहरू लागिरहेछ भने उहाँहरूले के खालको चाहिँ अब विचार लिनुभयो भने 84सम्म हामी कसरी टिक्ने भन्ने मात्रै अब उहाँहरूसँग चाहिँ एकदम डेन्जर जोनमा उहाँहरू हुनुहुन्छ।
त्यसको लागि बालेन लगायतका युवालाई कसरी पछाडि पार्ने भनेर त्यो प्लानिङ गरिराख्नु भएको छ यसको अर्थ।
त्यो पनि होइन। हेर्नुहोस्, एउटा कुरा के सोचिदिन्छु भने नि, यो यथार्थ कुरा हो, मैले केही बुनाइ चढाइ, म भने नि बालेन शाहलाई नभेटेको मान्छे है, अहिले पनि म सार्वजनिक गर्दैछु। हिजो जसरी 8 महिना अगाडि यो अजय श्रेष्ठले बोल्थ्यो, आज पनि त्यसरी नै बोलिरहेको छ र मलाई भेट्न जरुरी पनि छैन र मलाई फोटो खिचाउँ पनि छैन, चिया खुवाउँ पनि छैन। देशलाई यसै गरी अगाडितर्फ लैजाँदै गर्नुहोस्, हामी जस्तो लाखौँ युवा तपाईँको पछाडि छौँ भन्ने व्यक्ति म हुँ होइन। त्यसले गर्दाखेरि जहाँ जहाँ अप्ठ्यारो अप्ठ्यारो अहिले परेकै छैन उहाँलाई, किनभने उहाँ अहिले साँच्चीकै सरकारभन्दा बाहिरपट्टि होइन, काठमाडौँ महानगरपालिका 32 वटा चाहिँ मेयरको एउटा चाहिँ प्रमुख हुनुहुन्छ। उहाँको हिसाबले आफ्नो तरिकाले उहाँले काम त गर्न पाउनु पर्यो नि, परेन? उहाँको अधिकार क्षेत्रमा उहाँले काम गर्नु नपाउने त। तर यो उहाँले काम गर्दै गरेको देख्दाखेरि यहाँ सरकारले 20 वर्षमा पनि नसकेको काम त्यो केटोले 2 वर्षमा गर्छ भनेपछि उहाँहरूलाई ज्वरो आउँदैन। त्यत्तिकै पनि हिजो 50,000 मत त साँच्चीकै बालेन शाहले 79मा त जितेको हो नि त मेयर, 50,000 मत ल्याएर होइन। यो कुनै मङ्गल ग्रहबाट आएको त होइन, यो त यही पार्टीबाट फ्रस्ट्रेसन भएर आएको मतले उहाँले जित्नु भएको छ भने अब 84मा उहाँसँग किन त्यत्रो बहुमतको चाहिँ मत हुँदैन? साँच्चीकै युवाहरू उहाँले लिड गर्ने हो भने, साँच्चीकै उहाँले 77 जिल्लामा आफ्नो पार्टी विस्थापित गरेर उहाँले लाने हो भने डट पेनबाट नीतिबाट पनि यो देशमा 84मा बालेन मात्रै आइदियो भने छ नि केही पनि चाहिँदैन, साँच्चीकै यो देशमा आमूल परिवर्तन आउँछ र 886 झुन्ड सेटअप चेन्ज हुनसक्छ मलाई लाग्छ।